नमस्कार। मकर राशिलाई सन् 2026 कस्तो छ त? पुरा एक वर्षको वार्षिक भविष्यफल बोकेर आएको छु। छवटा शुभ समाचार। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। तपाई मकर राशिमा जन्मनुभएका सम्पूर्ण मित्रहरूमा अंग्रेजी नयाँ वर्ष सन् 2026 को अग्रिम शुभकामना दिँदै तपाईका पितृदेव, कुलदेव, इष्टदेव, आराध्य देव सबै सबैको आशीर्वाद र अनुकम्पा तपाईलाई मिलिरहोस्। सन् 2025 मा पूरा नभएका सबै सबै इच्छा चाहनाहरू सन् 2026 मा पूरा भएर जाउन्। आउनुस् आजको भिडियोमा यही आउँदो पौष 17 गतेबाट प्रारम्भ हुन गइरहेको नयाँ वर्ष सन् 2026 तपाई मकर राशिलाई कस्तो छ त पुरा एक वर्षको वार्षिक भविष्यफल फलादेश गर्नेछु। आउनुस् मकर राशि हुनेहरूलाई अबको एक वर्ष ग्रहले कस्तो सपोर्ट गर्ने वर्ष देखिन्छ, शुभ अशुभ सबै बताउने छु नै। साथसाथै वर्षभरि दुःख कष्ट समस्या र परेशानी नआओस् भन्नका लागि के उपाय गर्ने विशेष उपाय पनि भिडियोको अन्तमा बताउने छु नै। सेयर गरौँ, सुरु गरौँ है त। तपाईको राशि स्वामी शनि तृतीयमा विराजमान छन्, राहु सेकेन्ड हाउसमा, बृहस्पति खष्टममा, केतु सप्तममा, अष्टममा, सूर्य शुक्र मंगल र बुध बाह्रौं घरमा विराजित छन्। नवग्रहका राजा सूर्यको वर्ष हो यो वर्ष, जो अष्टमका स्वामी पनि हुन्। सुन्नुहोस् है, तपाईको राशि मकर हो भने तपाईका लागि पुरा एक वर्षको तपाईको जीवनमा कस्तो कस्तो आरो अवरो आउन सक्छ। यो वर्ष तपाई विद्यार्थी वर्गका लागि राम्रो वर्ष मानिन्छ। तपाईको सुरुवाती वर्षको सुरुवाती पक्षलाई लिएर हेर्दाखेरि समय राम्रो नै मान्न सकिन्छ। तपाईको विशेष गरी पैतृक सम्पत्तिलाई लिएर कुनै न कुनै मुनाफा लाभ देखिन्छ यो वर्ष। लामो समयदेखि रोकिएका पेन्डिङ रहेका कामहरूमा पनि सफलताको सङ्केत देखिन्छ। लामो समयदेखि कुनै चिजमा कुनै विषयमा तपाईको पर्खाइ थियो कुनै कुरामा भने त्यो पनि पुरा भएर जानेछ। फेरि राशि स्वामी शनि 26 जुलाईमा बक्री हुनेछन्। यदि तपाई कुनै फलाम रिलेटेड कुनै पनि हैन काम गर्न चाहनुहुन्छ, कुनै मेसिनरी आइटमको काम गर्न चाहनुहुन्छ, पेट्रोल ग्यास तेल रिलेटेड कुनै पनि काम व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने पनि तपाईका लागि यो वर्ष निकै राम्रो देखिन्छ। यस्ता कामबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले आयात निर्यातको काम गर्नुहुन्छ भने पनि सन् 2026 मा तपाईलाई एकदम राम्रो लाभ उठाउन तपाईले सक्नुहुनेछ। तर आसपासका व्यक्तिसँग, कामदारसँग, कोही कसैसँग पनि अनावश्यक विवाद बहस नगर्नुहोला। कुनै पनि प्रकारको लफडा झगडामा अगाडि नसर्नुहोला। यो वर्ष आसपासका व्यक्तिसँग अथवा कोही नजिकै भइराख्ने मान्छेहरूसँग कुनै न कुनै प्रकारले झैझगडाको सम्भावना देखिन्छ। त्यसैले मैले भन्दैछु यो कुरा। त्यसका साथै 5 डिसेम्बर सम्म चाहिँ राहु द्वितीयमा विराजित रहनेछन्। भनेपछि तपाईको बाणीमा कन्ट्रोल नहुन सक्छ है यो वर्ष हैन। त्यो हुनाले जे पायो त्यो प्याच्च मुखबाट बोलिहाल्ने हैन, एकछिनमा चाहिँ ओहो मैले नबोल्नु पर्ने कुरा बोलेछु क्या अरे भन्ने फिल हुने, तर प्याच्च बोलिहाल्ने हुन सक्छ। अर्को कुरा गैर परम्परावादी कार्यमा तपाईको मन जान सक्छ। यो भनेको के हो तपाईले बुझ्नुभयो हैन? अलिकति तपाई दूर रहनुपर्नेछ। कुनै न कुनै नशाजन्य कुराहरूमा तपाईको मन जान सक्छ। कुनै जाँड रक्सी सुर्ती चुरोट यस्ता अम्मली चिजहरूमा तपाईको मन जान सक्छ। त्यस्ता कुराहरूको लत बस्न सक्छ। त्यसैले तपाईले एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ यो वर्ष। राहु सेकेन्ड हाउसमा तपाईको झुटो बोल्नबाट तपाई बच्नुपर्छ यो वर्ष। झुटो बोल्ने आदत बस्न सक्छ तपाईको यो वर्ष। त्यो हुनाले यस्तो आदत तपाईमा नलागोस्। र फेरि विद्यार्थीको पढाइ लेखाइ हेर्दाखेरि वर्षको शुभारम्भमा अलिअलि विशेष गरी उच्च शिक्षाका लागि राम्रो हो, तर पुरा पुरा हिसाबले चाहिँ अलिकति पढाइमा मन नजाने खालको कहीँ न कहीँ ज्ञान त तपाईमा हुनेछ, तर बीचबीचमा मन डाइभर्ट हुन सक्छ कि आलस्यता बढ्न सक्छ, मन अलिकति अन्त अन्त जान सक्छ। अक्टोबर विशेष गरी सन् 2026 को अक्टोबरबाट चाहिँ पढाइ राम्रो देखिन्छ विद्यार्थीवर्गका लागि। अगाडि चाहिँ कहिले राम्रो कहिले नराम्रो, कहिले एकदम मन लाग्ने, कहिले एकदमै मन नलाग्ने, कहिले एकदम मन लगाएर पढ्ने, कहिले चाहिँ पढ्दिनँ बरु जेसुकै होस् भनेर काम गर्नतिर लाग्ने, यस्तो हुनसक्छ हैन। अक्टोबर पछिबाट तपाईँलाई राम्रो देखिन्छ। र उच्च शिक्षाका लागि भने सार समग्रमा वर्ष नै राम्रो देखिन्छ। सरकारी कामकाज, कुनै सरकारी कर्मचारी हुनुहुन्छ, कुनै लोकसेवा अन्तर्वार्ता, कुनै सरकारी परीक्षा एक्जाम दिँदै हुनुहुन्छ भने 14 जनवरी पछिको समय तपाईँको लागि राम्रो देखिन्छ। अब भाग्यका दृष्टिकोणले कुरा गर्ने हो भने यो वर्ष कस्तो छ त, तपाईँको भाग्य लक कति स्ट्रङ छ यो वर्ष भनेर तपाईँ जान्न चाहनुहुन्छ भने भाग्यका कारक बृहस्पति सप्तममा प्रवेश गर्नुहुनेछ यो वर्ष र दृष्टि तपाईँको राशिमा पर्नेछ।
जुन महिनाको 2 तारिकबाट नेपाली क्यालेन्डर प्रयोग गर्नुहुन्छ भने जेठको त्यही 19-20 गते पछाडिको समय भाग्यका दृष्टिकोणले वर्षको एकदमै वर्ष नै राम्रो देखिन्छ जेठ 19-20 पछाडिबाट है। कुनै पनि नयाँ कार्य गर्नका लागि, कुनै पनि नयाँ लगानी गर्नका लागि, कुनै ठुलो लगानी गर्नका लागि, कुनै घर निर्माण अथवा किनबेचको कार्य, सेयर बजार, स्टक मार्केट, पूजापाठ, यज्ञ हवन, कुनै धार्मिक यात्रा हुनसक्छ, तीर्थधाम, सबैका लागि वर्ष राम्रो देखिन्छ। करियरको कुरा गर्ने हो भने फेरि शुक्र 12औं घरमा छन् हैन, तपाईको टेक्निकल को काम होस् अथवा कुनै पनि मेकानिकलको काम हैन, कुनै प्राविधिक पक्षको भूमिका निर्वाह गरेर गर्ने काम होला अथवा कुनै मेकानिकल टेक्निकल यस्ता कामहरूबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। कुनै यात्रा, ट्राभलिङ, मार्केटिङको काम तपाईलाई राम्रै देखिन्छ यो वर्ष। कम्युनिकेसन रिलेटेड, वाक कला, वाणी रिलेटेड कामहरू छ, तपाई बोलेर गर्ने पेसा हैन, तपाईको टिचिङ होला, कुनै वकिलको कामहरू होला, त्यस्तो कुनै हैन, मास मिडिया होला, केही न केही त्यस्तो कम्युनिकेसनसँग जोडिने कुराहरू छ भने तपाईलाई विशेष गरी जुन महिनाबाट राम्रो समय देखिन्छ, विशेष गरी हैन। अब विदेशसँग रिलेटेड कामहरू भने यो वर्ष एकदम राम्रो छ। तपाईलाई विदेश जान चाहनुहुन्छ अथवा तपाईँ स्वयं विदेशमा बसेर काम गरिराख्नु भएको छ, विशेष गरी यो राशिफल चाहिँ मैले विदेशमै बसिरहनुभएका मेरा परम स्नेही मित्रहरूका लागि तयार गरेको हुँ, जसले अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्नुहुन्छ उहाँहरूका लागि सहज होस् भन्ने अर्थमा यो भिडियोहरू तयार गरेको हुँ। सन् 2026 को वार्षिक राशिफल चाहिँ त्यो हुनाले तपाईँ विदेशमा बसेर काम गरिराख्नु भएको छ भने पनि तपाईँलाई वर्ष राम्रो देखिन्छ हैन। यो विदेशको तयारी गर्दै रहनुभएका, नेपालमै बसेर पनि विदेशको तयारीका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा विदेशबाट कुनै चिजको आयात निर्यात गरेर व्यापार व्यवसाय अगाडि बढाउनु भएको छ भने पनि यो वर्ष तपाईँको लागि राम्रो देखिन्छ। विदेशमा बसेर करियर बनाउँदै गरेकाहरूका लागि पनि राम्रो भयो र विदेश ताक्दै गरेकाहरूका लागि राम्रो भयो, विदेशसँग जोडिएर काम गर्दै गरेकाहरूका लागि पनि राम्रो भयो है। विदेश रिलेटेड कामहरू राम्रो देखिन्छ। यसका साथै यो वर्ष ट्राभलिङ, भागदौड भइरहन सक्छ, यात्राको काम, आउजाउ भइराख्ने काम हैन, भागदौड हुन सक्छ। तर यो वर्ष तपाईँले आफ्नो जिद्दी ढिपी एग्रेसनलाई कन्ट्रोलमा राख्न एकदमै जरुरी देखिन्छ हैन। बिग्रने भनेकै यी कुरालाई कन्ट्रोल राख्न नसक्दाखेरि हुने देखिन्छ है। करियरमा कुनै चेन्ज चाहनु भएको छ भने पनि अप्रिल मध्य पछाडिको समय तपाईँले अब मध्य अगस्तसम्मको समय करियरमा कुनै चेन्ज तपाईँले गर्न सक्नुहुनेछ। सन्तानका दृष्टिकोणले वैवाहिक जीवनका लागि कुनै गाडी हैन, मोटर खरिद गर्नका लागि हैन, अब सन्तानको योजना प्लान गर्नका लागि, वैवाहिक दाम्पत्य जीवनको सुरुवात गर्नका लागि कुनै गाडी मोटरसाइकल खरिद गर्नका लागि पनि यो वर्ष राम्रै देखिन्छ। विशेष गरी जुन महिना लागेपछि समय शुभ छ। जुन महिना प्रारम्भ भए पछाडिको समय विशेष गरी यो वर्ष सन् 2026 मकर राशिका जातकका लागि राम्रो देखिन्छ है त मेरो प्रिय महोदय। अब स्वास्थ्यका दृष्टिकोणले कुरा गर्दाखेरि राहु सेकेन्ड हाउसमा भएको कारणले पनि सानोतिनो पाचन रिलेटेड, पेटसँग रिलेटेड समस्या बाहेक त्यस्तो ठुलो केही छैन। शनिको खराबी पनि छैन। डाइजेसन, लिभर, एसिडिटी, ग्यास्ट्रिक र टेन्सन, माइग्रेसन यस्ता समस्याहरू भने तपाईमा देखिन सक्छ। खानपान र रहनसहनमा चाहिँ केही न केही बदलाव तपाईँले ल्याउनै पर्ने देखिन्छ भनेको तपाईँले कन्ट्रोल राख्नुपर्ने देखिन्छ। ठुलो समस्या त होइन, तर यो लापरवाही गरियो भने चाहिँ यी कुराहरूले पनि तपाईँलाई समस्या पार्न सक्छ। त्यो हुनाले खानपान, योग ध्यान, प्राणायाम, व्यायाम गर्ने, राति चाँडै सुत्ने, बिहान चाँडै उठ्ने हैन, यी आदतहरू चाहिँ तपाईँले विकास गर्नुको कुनै पनि विकल्प छैन है। अब अन्तमा जहाँ जाँदै यो वर्षका लागि मकर राशिले के गर्ने त, के उपाय गर्नाले ग्रहले दिने अशुभ फलहरू कटौती भएर जान्छ, तपाईको जीवनमा आउन सक्ने समस्या अप्ठ्याराहरूबाट केही हदसम्म पनि बच्न सकिन्छ त हैन। अप्ठ्यारा परिस्थितिहरू नआउन् भन्नका लागि के गर्ने त भन्दा राशि स्वामी शनिको बीज मन्त्र तपाईले डेली 108 बार जप्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। तपाईको राशि स्वामी शनि भएको कारणले शनिको बीज मन्त्र डेली जप्नुहोला। गायत्री मन्त्र जप्नुहोस् हरेक दिन। ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री मन्त्र डेली जप्नुहोस् हैन। सूर्यलाई नियमित रूपमा जल चढाउनुहोस्। हनुमान चालिसा रेगुलर पाठ गर्दै रहनुहोस्। यति कार्य तपाईँले आफ्नो रेगुलारिटीमा जोड्नुभयो, दैनिक आदत जस्तो गरी हैन, आफ्नो नित्य कर्ममा यी कुराहरूलाई जोडेर ल्याउनु भयो भने अवश्य तपाईँको कल्याण हुनेछ। लौ त प्रिय महोदय, भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। तपाईँ जस्तै अर्को मकर राशिको व्यक्तिलाई भिडियो सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।